नमस्ते, गुड मर्निङ। आज एकदमै ह्याप्पी सन्डे। अहिले हामी बिहान 7 बजीदेखि 9 बजीसम्मको हाम्रो फुटबल खेलिसकेर हामी आज यतिखेर फुके नेपाली सकरको हामी सबै खेलाडी साथीहरू यो मस्तको एकदम पारिलो घाममा चिया खाजा खाएर एकदम खुसीको कुरा हामी अहिले तपाईँहरूलाई सेयर गर्न गइरहेछौँ। हाम्रो फुके नेपाली सकर टिमको एउटा चाहिँ सक्रिय मेम्बर हाम्रो अशोक सुवेदीजी, उहाँले आज हामी माझ एउटा खुसीको कुरा सुनाउनु भयो र हामीले देख्न पाइयो। हामी एकदमै खुसी छौँ, हामी गौरवान्वित छौँ। अशोकजी, यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हामी सबै फुके नेपाली सकर टिम र सम्पूर्ण हामी खेल प्रेमीको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद, बधाई छ। अब आदरणीय दर्शकवृन्द, हामीले उहाँको खुसीको कुरा सुन्न पाइयो, उहाँले पाउनुभएको सफलताको हामीले लड्डु पनि खाइयो। अब हामीले उहाँको मुखरबिन्दुबाट सुन्न चाहन्छौँ कि उहाँले यो ग्रामी अवार्ड, यसलाई ग्रामी एमी अवार्ड, यसलाई एमी अवार्ड भनिन्छ होइन। जस्तो हामी त अब ग्रामी ग्रामी भनेर सुनिरहेको, तर हामीलाई थाहा छैन एमी भन्ने। तर साँच्चीकै एकदमै एउटा चाहिँ महत्त्वपूर्ण र एकदमै एउटा पपुलर र एकदमै यो चाहिँ एउटा विशेष व्यक्तिले मात्र पाउने एउटा प्रेस्टिजियस अवार्ड हो। र यो अवार्ड आज हामीलाई थाहै छैन, उहाँले एकदम सरप्राइज बनाएर हामीलाई देखाउनु भयो होइन। थाहा छैन, अझै पनि थाहा छैन। अहिले हामी तपाईँहरूलाई पनि सेयर गरौँ भन्ने हिसाबले उहाँकै मुखबाट सुन्नको लागि हामी आतुर भएर अब चाहिँ यो भिडियो मार्फत चाहिँ भनिदिनुहोस् कि अशोकजी, यो एमी अवार्ड तपाईँले कसरी पाउनुभयो, कहाँ पाउनुभयो? हामी त एकदमै आश्चर्य भयो, के हो प्लिज।
यो एमी अवार्ड भनेको चाहिँ नि यो स्पोर्ट्स एमी अवार्ड हो होइन। अब त्यसमा चाहिँ नि यो एभ्री इयर चाहिँ नि सबभन्दा बेस्ट क्याटेगोरीहरू, अब जस्तै कि यो मिडिया क्याटेगोरीहरूको लागि अवार्ड दिन्छ अनि यो चाहिँ नि हाम्रो ओलम्पिकमा चाहिँ नि सबभन्दा राम्रो इन्टरेक्टिभ अवार्डको लागि चाहिँ नि नोमिनेसन भयो होइन। यसको लागि चाहिँ नि अब अरूहरू सिबिएसहरू, एबिसी सबैसँग कम्पिट हुन्छ होइन। नोमिनेसनमा तिनीहरू नै पर्छ अनि फाइनल्ली विनर डिक्लेयर हुन्छ। अनि हाम्रो टिमले चाहिँ नि यो अवार्ड जितेको होइन। यो चाहिँ नि यो हाम्रो बेजिङ ओलम्पिकको लागि बेस्ट इन्टरेक्टिभ अवार्ड हो होइन। त्यो युजरहरूको एक्सपिरियन्स, जुन टिममा म पनि काम गर्छु, अनि त्यही भएर चाहिँ नि हामीले यो एमी अवार्ड
भनेको यही वर्ष पाउनुभयो तपाईँले?
यो पहिलाको वर्षको एमी हो, तर अहिले चाहिँ नि यो आएको 2 महिना जस्तो भयो। त्यो अलिक टाइम लगाएर उस गर्छ। यो बनाउने नि तिनीहरूले एकदम ह्यान्डक्राफ्ट गरेर गरेको हुन्छ होइन। यो त्यो एमी अवार्ड बनाएको हेऱ्यो भने सब गोल्ड प्लेटेडहरू हुन्छ होइन। एकदम तिनीहरूले एकदम केयर गरेर ह्यान्डले एकदम like hundreds of old technology use गरेर जस्तो छ त्यस्तै नै बनाएको हुन्छ। त्यही भएर एकदम राम्रो छ एमी अवार्ड चाहिँ, तिनीहरूले एकदम डिटेलमा नै एकदम ध्यान दिएको हुन्छ।
गरौँ पनि गरौँ रहेछ है।
तपाईँको टिम चाहिँ कुन
हेर्नुहोस् त आदरणीय दर्शकवृन्द, यस्तो राम्रो रहेछ यो एमी अवार्ड भन्दा 2024-2025 Sports Emmy Award, Outstanding Interactive Experience Games of the XXX Olympiad, NBC Peacock, Ashok Subedi, software engineer.
धेरै धेरै धन्यवाद सबैजनालाई।
हामी फुके नेपाली सकर क्लबलाई एकदमै गौरव लागेको छ। हामीसँग यति धेरै प्रतिभाशाली, यति धेरै सिप र ज्ञानको खानी भएको हाम्रा साथीहरू हामी माझ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी एकदमै खुसी छौँ। निश्चय नै हामीलाई मात्रै होइन कि हामी ओभरअल हामी विश्वभरिकै नेपालीको लागि पनि एउटा खुसीको कुरा हो। यस्ता यस्ता चाहिँ हाम्रो चाहिँ नेपाली जनशक्तिहरू हरेक ठाउँमा होस्, हामी नेपालीहरूले हाम्रो चाहिँ विश्वमा पनि यसरी नाम चाहिँ कमाउन सकोस्। Thank you so much अशोकजी। धेरै धेरै बधाई।